Sponsored by Pashupati TMT, Century Cement.
नमस्कार, फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। नेपाल अहिले अप्ठ्यारो स्थितिमा गुज्रिरहेको छ। हामीले कहाँ नाकाबन्दी लगाएका छौँ र भन्दै भारत पानी माथिको भानो बनिरहेको छ। अनि फेरि उही भन्छ तिमीहरूको आन्तरिक मामिला तिमीहरू आफै मिलाऊ अनि नाकाबन्दी खुल्छ भनेर। यो कस्तो दुई जिब्रे कुरा गरिरहेको छ भारतले। उसैले लगाएको नाकाबन्दीले अहिले नेपालमा विकास निर्माणका काम पनि निकै प्रभावित बन्न पुगेका छन्। आज हामी निर्माणका विषयमा केन्द्रित रहनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। निर्माणमा नाकाबन्दीको असर, मधेसको आन्दोलनले पहाडमा पिरोलियो।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छाती भित्र,
होइन भने देशभक्ति छैन हाम्रो छाती भित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ,
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
पहाडमा समस्या आए तराईले सहयोग गर्नुपर्छ अनि तराईमा केही बाधा आइपरे पहाडले सामना गर्नुपर्छ। तर यहाँ त मधेसका जनताको मुक्तिका लागि भनेर भएको आन्दोलनले मधेसकै जनता त समस्यामा परेका छन् नै, अझ यो आन्दोलनले पहाडका जिल्लाहरूमा पनि निकै असर पुर्याएको छ। पूर्वको धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, इलाम लगायतका पहाडी जिल्लाहरूमा तराईमा जारी आन्दोलनले ठुलै असर पुर्याइरहेको छ। खाद्यान्न अभावदेखि लिएर विकासका काममा पनि समस्या उत्पन्न गराइदिएको छ। पेट्रोलियम पदार्थ र निर्माण सामग्रीको अभावका कारण सयौं योजना अलपत्र बन्दै गएका छन्। पहाडी जिल्ला धनकुटामा 7 महिना यता विकास निर्माणका कार्य प्राय ठप्प बनेका छन्। गत वैशाखमा गएको विनाशकारी भूकम्प, बर्खाका 3 महिना सरकारले गरेको गिट्टी बालुवा उत्खननमा रोक र पछिल्लो समय भारतीय नाकाबन्दी तथा तराईमा भइरहेको आन्दोलनका कारण पेट्रोलियम पदार्थसँगै निर्माण सामग्री अभावका कारण विकास निर्माणका कार्य प्राय ठप्प बनेका छन्। वैशाख यता विकास निर्माणका कार्य खासै अगाडि बढ्न नसकेको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनकुटाका सब इन्जिनियर राजु शर्मा बताउँछन्।
ठुलो भूकम्पले गर्दा त्यसले गर्दा पनि 2-3 महिना, 1.5-2 महिना भनौँ न, मतलब केही ठप्पै भयो, केही कामै भएन। त्यसपछिको अवस्था भनेको अब जब मान्छे भूकम्पपछि जब काम गर्ने साइकोलोजिकल अवस्था अब भइसकेपछि हाम्रो यहाँ खोला बन्द भयो, जहाँ कि मेजर सोर्स हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स मेजर सोर्स भनेको खोलैबाट हो। त्यहाँबाट बालुवा गिट्टीहरूको त्यो ढुवानी रोकिएपछि त्यसले पनि अर्को समस्या।
धनकुटामा हाल जिल्ला विकास समिति मार्फतका 34 कृषि सडक तथा खानेपानी, 9 साना सिँचाइ, 17 संस्कृति प्रवर्धन, 6वटा झोलुङ्गे पुलका योजना सञ्चालित छन्। पुनर्निर्माण अन्तर्गतका 41 योजना सञ्चालित छन्। त्यस्तै सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय अन्तर्गत धनकुटा सहित तेह्रथुम, भोजपुर र सङ्खुवासभा जिल्लामा भौतिक पूर्वाधारतर्फ 38, सघन सहरी विकासतर्फ 2, नमुना एकीकृत बस्तीतर्फ 6 तथा स्वास्थ्य अन्तर्गत 21वटा योजना सञ्चालित छन्। यता सडक डिभिजन अन्तर्गत धनकुटा र तेह्रथुम जिल्लामा 25 योजना सञ्चालनमा रहेका छन्। सिँचाइ सहित अन्य विकास निर्माणका दर्जनौं योजना समेत सञ्चालनमा छन्। तर पेट्रोलियम पदार्थ, निर्माण सामग्री तथा अन्य कच्चा पदार्थको अभावका कारण काम लगाउन सकिने अवस्था समेत नरहेको सडक डिभिजन कार्यालय धनकुटाका प्रमुख ईश्वर बहादुर रिजालको भनाइ छ।
अब रिकरेन्टको ठेक्का, रिकरेन्ट र स्पेसिफिकको ठेक्का मैले भदौमा ठेक्का लगाइसकेको थिएँ र अहिले पनि मैले काम गराउन सकेको स्थिति छैन। किन भन्दाखेरि सडक टालटुल गर्नको लागि मलाई अल्टिमेटली बिटुमिन चाहियो, बिटुमिन मैले ल्याउन सकेको स्थिति छैन, कन्ट्र्याक्टरलाई ल्याउनलाई भनेर भन्न सकेको स्थिति नै छैन।
यता विकास निर्माणको जिम्मा लिएका निर्माण व्यवसायीहरू भने दोहोरो मारमा परेका छन्।
सामग्री अभावसँगै काम गर्नै पर्ने बाध्यता भएपछि महँगोमा सामान किनेरै भए पनि काम गर्नु परेको निर्माण व्यवसायी कमलदीप तिगेलाको गुनासो छ।
65मा पाउने रड अब तपाईँको अहिले चाहिँ 70 72 पुगिसक्यो। त्यसैले हामी व्यवसायहरूलाई चाहिँ धेरै कठिनाइ भइरहेछ भनौँ न। अब भोलि काम ढिलो हुँदाखेरि पनि सरकारले अब हामीलाई चाहिँ अफिसले के कारणले यस्तो चाहिँ तपाईँको ढिलो भयो भनेर चाहिँ हामीले विविध कारणले गर्दाखेरि यो अहिलेको चाहिँ नेपालका यो चाहिँ बन्द हडताल तपाईँको नाकाबन्दीले चाहिँ हामी व्यवसायलाई चाहिँ ठुलो असर भइरहेछ।
भारतीय नाकाबन्दी तथा तराई आन्दोलनका कारण पेट्रोलियम पदार्थ र निर्माण सामग्री सहित अन्य कच्चा पदार्थ अभावका कारण चालु आर्थिक वर्षमा सरकारद्वारा सञ्चालित विकास निर्माणका कार्य पूर्ण रूपमा प्रभावित हुने देखिएको छ। त्यस्तै अभावकै कारण निजी विकास निर्माणको कार्यमा समेत उत्तिकै प्रभाव परेको छ। जताततै अभाव, महँगी, कालोबजारी, यसरी नै चलिरहेको छ अहिले सबैको दिनचर्या। विकास कामहरू यति नराम्रोसँग प्रभावित भएका छन् कि अब यो स्थितिबाट माथि उठ्न निकै कसरत गर्नुपर्ने देखिन्छ। यो त भयो नाकाबन्दीले निर्माण जगतमा पुर्याएको असर। अब कुरा गरौँ ठेकेदारको मनोमनी पाराको, जहाँ ठेक्का सम्झौता भएर पनि वर्षौं बितिसकेको छ तर काम भने भएकै छैन। थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा। विकासको बेहाल, के हो यस्तो चाल? एउटै योजनामै किन बित्छ दशौं साल? दर्शकवृन्द, देशमा तीव्र रूपमा राजनीतिक परिवर्तन भइरहे पनि जनताले विकासको महसुस भने त्यस अनुरूप गर्न पाएका छैनन्। जिम्मेवारी पाएर पनि काम नगर्नेलाई विभिन्न बहानामा कारबाही हुन नसक्दा झापामा मात्रै दर्जनौं विकासका योजना अलपत्र छन्। वर्षौं अघि थालिएका योजनाको पनि काम हुन नसक्दा स्थानीयवासी भने आक्रोशित बन्दै गएका छन्। अनि अहिले सबै समस्याको दोष दिन पनि सबैलाई सजिलो भएको छ। केही बिग्रिए, भत्किए वा विकास निर्माणमा ढिलाइ भएमा भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनलाई कारण देखाइदिने। तर यी समस्या त करिब 4 महिना अघिदेखिका मात्र हुन्। वर्षौंदेखिका विकास निर्माणका योजना पनि पुरा नहुँदा अलपत्र अवस्थामा छन्। झापा खजुरगाछी 8 को 10 शैय्याको अस्पताल, झापाकै गौरीगञ्ज र खजुरगाछीलाई जोड्ने गौरिया खोलाको पुल, गौरादह र तोपगाछीलाई जोड्ने सिस्ने खोलाको पुल, ग्वालडुब्बा बैगुनधुरा सडकको किस्ने खोलाको पुल, गौरादह बैगुनधुरा कालोपत्रे सडक, हुलाकी राजमार्ग अन्तर्गतको कन्काई खोला, रामचन्द्रे खोला, रतुवा खोलाको पुल सडक सहित लामो समयदेखि अलपत्र अवस्थामा छन्।
हामीहरू अहिले पनि ल छोडिदिउँछु, तर ल बनाओस् अस्पताल भनेर हामीले एक कथामा दिउँछौँ त झौँ हामीहरू दिउँछ, तपाईँ हाम्रो सन्तोषै छ। विराट गएको छु, पूर्णिया गएको छु, हामीहरू सिलगढी गएको छु, मेडिकल गएको छु, हामीहरू 3-4 चोटि यता के भन्छ विराट लगेको कुन कोशी अस्पताल हो यहाँ गएको छु, जगमुनि गएको छु उपचारले। छिटो भनेर बनाओस् भनेर हामीहरू दियो बनाओस् भनेर हामी पनि के दोबारा गर्न पाउँछौँ नि त।
7 वर्ष भयो यो पुल बनाउन थालेको, बनाउनु पर्ने पुल अहिलेसम्म नबनाएर यथा स्थितिमा राखिरहेको छ। कुनै काम थालेपछि के पुरा गर्नु कि त थाल्दै नथाल्नु। हामीले कतिपल्ट भन्यो पनि, बार बार यहाँ आउँदाखेरि पनि हामीले भन्दा पनि उहाँहरूले चाहिँ नि सुनवाई गर्नु भएन।
2-4 वर्षमा सम्पन्न गर्ने भनेर थालिएको काम दशक नै हुन लाग्दासम्म सम्पन्न हुन सकेका छैनन्। विकास निर्माणमा यसरी अच्चाकाली ढिलो हुँदा सर्वसाधारण भने सरकारी संयन्त्र र निर्माण व्यवसायीको मिलेमतोको शङ्का गरिरहेका छन्। निर्माणको जिम्मा पाएर पनि योजनाहरू लथालिङ्ग छोड्नेलाई सरकारी निकायबाट कारबाहीसम्म हुन नसक्दा यस्तो शङ्का उत्पन्न भएको सर्वसाधारणहरूको भनाइ छ।
ठेकेदारलाई भनौँ, ठेकेदारले हुन्छ भन्छ। सडक विभाग र या यसको निकायहरूमा जाँदा पनि तपाईँको हामी काम गर्दैछौँ, प्रक्रियामा छ भन्ने खालका कुराहरू आश्वासन चाहिँ आउँछ। तर सरकार पक्षबाट कडा नियम नभएको कारणले सरकार पक्ष साथीहरूले पनि तपाईँको अब गर्ने के त, अब मिलो मतोमा प्रायः जस्तो काम चाहिँ यहाँ भइरहेछ।
तर विकासका योजना कार्यान्वयन तथा अनुगमनको जिम्मेवारी पाएको निकाय भने योजना प्रणालीलाई नै दोष दिन्छ। वैज्ञानिक तरिकाले योजनाको तर्जुमा गर्न नसक्नु र कमजोर कानुनको कारणले समयमा कार्य सम्पन्न गर्न नसकिएको उनीहरू तर्क गर्छन् र पन्छिने गरेका छन्।
नीति नियमको कुरा पनि आउँछ। निर्माण व्यवसाय, निर्माण कार्यहरू ढिलो हुनुमा हाम्रो सार्वजनिक खरिद प्रक्रियाको अनुसार जसले कम एकदम लो बिडिङ गर्छ उसलाई दिनुपर्छ। लो बिडिङ उनीहरूले काम गर्नै नसक्ने मूल्यमा लो बिडिङ गरेर हुन्छ, काम लिन्छन्, मोबिलाइजेसन लिएर उनीहरू भाग्ने चलन छ, किनभने उनीहरूले काम गर्नै नसक्ने काममा जति जति पनि बिलो भयो भने उनीहरूलाई दिनुपर्ने बाध्यता छ। त्यसलाई यही कुनै एउटा मार्जिनभन्दा तल गएको मान्छेलाई नदिने खालको नियम बनाउन जरुरी छ।
नीति निर्माताहरू भने तोकिएको समयमा विकास योजना पूरा गराउन कानुन नै परिवर्तन गर्नुपर्ने आवश्यकता देख्छन्। जनप्रतिनिधिविहीन स्थानीय निकाय भएको अवस्थामा तोकिएकै समयमा काम पूरा गराउन दर्बिलो कानुनी व्यवस्था गरिनुपर्ने झापा क्षेत्र नम्बर 6 का सांसद दीपक कार्कीको धारणा छ।
र अहिलेको कानुन कस्तो रहेछ भने निर्माण व्यवसाय मैत्री कानुन भनेको छ, जसले गर्दा उनीहरूलाई ब्ल्याकलिस्टमा राखेर हटाइहाल्न पनि नसकिने, खारेज गरेर लान पनि नसकिने। खारेज गरेर लाँदा सरकारले पुनः फेरि भ्यालुएसन गरेर जानुपर्ने, अर्को निर्माण व्यवसाय काम गर्न नआउनेलाई फकाएर लाउनु पर्ने होइन। र अन्य कतिपय मतलब एउटा विकृतिको कारण त्यहाँभित्र हुने चलखेल, आर्थिक चलखेल, अलिकति यस्ता कमिसन, यस्ता कतिपय कुराले पनि यस्तो कुरामा घर गरे हुनसक्छ।
सरकारले वर्षेनी देश विकास र जनतालाई सुविधा पुर्याउन करोडौं लगानी गरेर भौतिक संरचना र विकासका योजना ल्याउने गर्छ, तर कहिले बजेटको अभाव त कहिले निर्माण व्यवसायको लापरवाहीले काम बीचैमा रोकिन्छ। थालिएको कामले पूर्णता नपाउँदा न देशले प्रतिफल पाएको छ न त जनताले नै सुविधा पाएका छन्। त्यसैले यस्तो प्रवृत्ति रोक्न निर्माण व्यवसायीहरू जिम्मेवार बन्न आवश्यक छ भने सरकारले पनि जिम्मेवारी पूरा नगर्नेलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। देशमा तीव्र रूपमा राजनीतिक परिवर्तन भइरहे पनि जनताले विकासको महसुस भने त्यस अनुरूप गर्न पाएका छैनन्। जिम्मेवारी पाएर पनि काम नगर्नेलाई विभिन्न बहानामा कारबाही हुन नसक्दा झापामा मात्रै दर्जनौं विकासका योजना अलपत्र छन्। वर्षौं अघि थालिएका योजनाको पनि काम हुन नसक्दा स्थानीयवासीहरूमा आक्रोश पनि बढ्दै गएको छ। कतै निर्माण सामग्रीको अभाव भइरहेको छ भने कतै चाहिँ निर्माण सामग्री थोपरेर बेहालको स्थिति छ। सरकारी ढिकुटीबाट खरिद गरिएका निर्माण सामग्रीहरू। बाँकी प्रसङ्ग हेरौँ यो रिपोर्टमा। निर्माण सामग्रीको बेवास्ता, 4 वर्षदेखिको एउटै व्यथा। दर्शकवृन्द, विकासे कामका लागि ल्याइएका निर्माण सामग्री त्यसैखेर गइरहेका छन्, तर यसतर्फ कसैको ध्यान पुग्न सकेको छैन। झापाको दक्षिणी सीमावर्ती खजुरगाछी गाविसको चिलारामा 4 वर्ष अघि थुपारिएको निर्माण सामग्री अहिले यस्तो बेवारिसे बन्न पुगेको छ। यसले हाम्रो समाजमा प्रचलित एउटा उखानलाई चरितार्थ तुल्याइदिएको छ, माल पाएर चाल नपाउनु भन्ने। हुन पनि हो, ठ्याक्कै यस्तै भएको छ झापाको दक्षिणी सीमावर्ती गाविस खजुरगाछीमा। यी दृश्यमा देखिएका ढुङ्गा यहाँ थुपारिएको 4 वर्ष बित्यो। 4 वर्ष अघि गाविसकै 3 नम्बर वडामा रतुवा खोलाको कटान नियन्त्रण गर्न यो ढुङ्गा ल्याइएको थियो। गनगाई टोलमा रतुवा नदीको पानी पस्ने खतरा भएपछि स्थानीय समाजसेवी, राजनीतिक दलका नेता लगायतको पहलमा झापा जीविसले 42 ट्रिपर ढुङ्गा र जाली उपलब्ध गराएको थियो। चाहिएको मात्रामा लगेर काम गर्ने भनिएको भए पनि 4 ट्रिपर ढुङ्गा तटबन्धनमा लगाइयो, तर अरू त्यही अलपत्र पारेर छोडियो। तत्कालका लागि कटानको समस्या खोलाले नै धार परिवर्तन गरेर समाधान गरिदिएपछि यी ढुङ्गाहरू त्यहीँ रहेको स्थानीयवासीको भनाइ छ।
यहाँ चाहिँ रतुवाकोमा चाहिँ अब बाढीले गर्दाखेरि जग्गा कटान हुने भएकोले गर्दाखेरि रतुवाको लागि ल्याइएको ढुङ्गा तर रतुवासम्म पुग्न सकेन। आजभन्दा 5-7 वर्ष नै अगाडि ल्याएको हो ढुङ्गा। यहीँको गाउँलेले उठाएर कति लगिसके, आधी खोलामा आधी बाटोमा दबिएको छ।
वर्षाको समयमा खोलाले कटान सुरु गरेपछि ल्याइएको ढुङ्गा बाटोका कारण प्रभावित ठाउँसम्म पुग्न सकेन। कटान नियन्त्रण गर्न ल्याइएको सामान खोलाले धार परिवर्तन गरेसँगै उपयोगविहीन भएर अहिले अलपत्र भएका छन्। बरु बस्ती बचाउन भनेर लगाइएको अलिअलि ढुङ्गा समेत खोलाले नै बगायो। बाँकी रहेको ढुङ्गा भने वर्षौंदेखि यो गाविसको 4 र 9 नम्बर वडामा पर्ने चिलारा बजारमा अलपत्र अवस्थामा छ। वर्षौंदेखि बजारमा रहेको ढुङ्गा राखेकै ठाउँबाट हराउँदै जान थालेको स्थानीयहरू बताउँछन्।
तारिकमा ल्यायो, तारिकबाट ल्याएर त्यही उनीहरू ल्यायो। अब त्यहाँ कति त्यहाँ 22टा यो पिपर नै कति राखेको थियो, खोलाको त्यो पुल भयो, पुल भएको छ, अहिले तटबन्ध भएको छैन, सबै खोला चाहिँ पूर्वतिर हान्दैछ।
खोलाले कटान सुरु गरेपछि नियन्त्रण गर्न ल्याइएको सामान तत्कालीन समस्या समाधान भएपछि अलपत्र छ। तर बर्खाको समयमा खोला पस्ने डरले स्थानीयहरू भने त्रसित भएर बस्नुपर्ने अवस्था छ। यसरी एकातिर भएका सामानको सदुपयोग गर्न नसक्नु र अर्कोतिर समस्या ज्यूका त्यौं रहनुले सरकारी बजेट र लगानी बालुवामा पानी खन्याए सरह मात्र भएको छ। कतै निर्माण सामग्रीको अभाव त कतै निर्माण सामग्री थुपारेर त्यसै छाडिनु, यो त राम्रो भएन नि। यसतर्फ सरोकारवालाहरूको ध्यान कहिले पुग्ने? अहिले सबै समस्याको दोष दिन पनि सबैलाई सजिलो भएको छ। केही बिग्रिए, भत्किए वा विकास निर्माणमा ढिलाइ भएमा भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनलाई कारण देखाइदिने। तर 4 महिना अघिको अवस्थाको बारेमा दोष देखाएर पन्सिनु त भएन नि। अनि भएका निर्माण सामग्रीको पनि उचित रूपमा राख्न नसक्नु, त्यसको संरक्षण नै नहुनु, यो कहाँसम्मको लाचारीपना हो, त्यो त तपाईँ सबैले छुट्याउन सक्नुहुन्छ, त्यो पनि सहज रूपमा। हवस् त, फोकस न्युजलाई यहीँ बिट मार्दैछौँ आज हामी। निरन्तर मफसलबाट खबरदारी गर्ने हाम्रो अभियान भने जारी रहनेछ। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।